एमएससी आज 4 नोभेम्बर 2025 तदनुसार 18 कार्तिक 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ येशूको पाउमा। आज हामी परमेश्वरको वचन भजन 103 को 1 देखि 12 सम्म पाठ गर्नेछौँ। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोशालाई आफ्ना मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ। जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठ्याउँछन्, त्यसरी नै उहाँलेको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। आमेन। एफिसी 4:32 लेखक यहाँ जोड दिनुहुन्छ, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हालै मेरो छोराको एकजना साथी हामीलाई भेट्न आउनुभएको थियो। उहाँ भारतीय सेनामा अफिसर हुनुहुन्थ्यो। जब उहाँ घरमा पस्नुभयो, उहाँले सबैलाई अभिवादन गर्नुभयो। जब मेरो छोराले मलाई आफ्नो आमा भनेर परिचय गरायो, उसको साथीले मेरो खुट्टा छुनुभयो। प्राचीन भारतीय परम्परा अनुसार युवाहरू प्राय आफ्ना शिक्षक र ज्येष्ठ व्यक्तिलाई सम्मानको प्रतीक स्वरूप आशीर्वाद पाउन खुट्टा छुन्छन्। लुकाको सुसमाचारमा एकजना पापी स्त्रीले बहुमूल्य सुगन्धित तेलले येशूको खुट्टा अभिषेक गरेको घटनाको बारेमा लेखिएको छ। उसको कार्यलाई मानिसहरूले के येशूलाई थाहा छैन यो कस्तो स्त्री हो भनी आलोचना गरे। म सोध्दछु, हामीले त्यस्तो अवस्थामा कसरी प्रतिक्रिया दिने थियौँ होला? के हामी आफूलाई समाजले अस्वीकृत गरेका मानिसहरूभन्दा बढी परमेश्वरको अनुग्रहका योग्य ठान्छौँ? येशूले सबैलाई समाजले बिर्सेका र अस्वीकृत गरेका मानिसहरू समेतलाई अनुग्रह र क्षमा दिनुभयो। वास्तवमा येशूले यस स्त्रीको प्रेमको अतुलनीय कार्यलाई अभिषेकको रूपमा सम्मान गर्नुभयो र उहाँले उनलाई आशिष दिनुभयो। उनले येशूको खुट्टामा सान्त्वना, स्वीकृति र सम्मान मात्र होइन, क्षमा पनि पाइन्। के हामी परिवार वा समाजले अस्वीकृत वा निन्दा गरेका मानिसहरूलाई अनुग्रह र सम्मान दिन तयार छौँ? यसको उत्तर दिनु अघि हामीले येशूबाट पाएको प्रेम र अनुग्रहलाई सम्झनु असल हुन्छ। आमेन। आजको विचार, परमेश्वरको प्रेम र विश्वासयोग्यताले मलाई परमेश्वरका मानिसहरूलाई प्रेम र आदर गर्न डोर्याउनु पर्छ। प्रार्थना। अनुग्रह र कृपाका परमेश्वर, तपाईँले हामीलाई प्रेम र क्षमा गर्नुभयो जस्तै हामीले पनि एकअर्कालाई प्रेम र क्षमा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक नवमणि पिटर, कर्नाटक, भारत। आजको प्रार्थनाको विषय समाजद्वारा पीडित भएकाहरूका निम्ति। आमेन।